सुसमाचार गर्दै आउनुहुने दाइले भन्नुभयो, भाइ तपाईँ किन नर्भस हुनुहुन्छ? मरेको मुर्दालाई बचाउनु हुने परमेश्वर प्रभु येशू हुनुहुन्छ, के तिमी विश्वास गर्छौ भनेर उहाँले भन्नुभयो। अनि भन्दाखेरि मैले भने, होइन म बाँच्छु भनेदेखि त म विश्वास गर्छु नि। अनि उहाँले विश्वास गर्छ भनेदेखि ग्रहण गर्नुपर्छ। त मैले भने ग्रहण गर्नुपर्छ भने के चाहिन्छ? राँगा चाहिन्छ, खसी चाहिन्छ, कुखुरा चाहिन्छ, बोका चाहिन्छ, के चाहिन्छ? मसँग छैन, म अन्तिम अवस्था भएको छु भन्दाखेरि उहाँले मलाई साहस दिनुभयो, केही पनि चाहिँदैन, मात्रै प्रभु येशूमा विश्वास गर्नुपर्छ भनेर त्यही समयमा उहाँले भन्नुभयो। त्यही समयमा म विश्वास, मलाई उहाँले ग्रहण गरिदिनु भयो। अहिले मैले विश्वास गरेको कारणले गर्दाखेरि म जिउँदो भएँ। एक हप्तामा म बेडदेखि उठ्न नसक्ने मान्छे, ढुकढुकी मात्र भएको व्यक्ति, म हिँड्न थालेँ। एक हप्तामा हिँड्न थालेँ, खान थालेँ, अनि प्रभुको महिमा गर्न थालेँ, अनि जानी नजानी प्रार्थना गर्न थालेँ।
हालेलुया। आमेन।
किनभनेदेखि मलाई सबैले त्यागेको थियो, तर प्रभुले मलाई बचाउनु भएको कारणले गर्दा म अति खुसी भएर प्रार्थना गर्न थालेँ। प्रार्थनामा जान्दैन थिएँ, प्रार्थना के भन्नु कसो भन्नु थाहा थिएन, तर प्रार्थना गर्न थालेँ, प्रार्थना गर्न थालेँ। अनि गर्दा गर्दै प्रभु येशूले धेरै चिन्ह र चमत्कारको कुरोहरू त्यहाँ गर्नुभएको रहेछ, तर मलाई थाहा भएन त्यतिखेर, तर पछि पछि मात्र मलाई थाहा भयो। परमेश्वरले मलाई भयङ्कर दर्शनहरू दिनुभएको थिएछ त्यतिखेर। परमेश्वरले यूहन्ना 3:5 पद अनुसार उहाँले भन्नुभयो, तिमी नयाँ गरी जन्म्यौ भने तिमी स्वर्गको भागीदार हुन्छौ, होइन भने हुँदैन भनेर भन्नुभएको थियो। वचनबाट आवाज त्यो आएको थियो, तर त्यो मलाई थाहा थिएन। पछाडिबाट यूहन्ना 3:5 पद अनुसारको वचनलाई हेर्दाखेरि मात्रै थाहा भयो। अनि परमेश्वर आम्ने सामने तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँहरू बोल्न चाहनुहुन्छ? आम्ने सामने परमेश्वरसँग भेट गर्न चाहनुहुन्छ? हालेलुया। चाहनुहुन्छ? हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। मेरो गवाही यति नै छ। अब तपाईँहरूलाई एक दुईवटा वचनहरू भने, यो वचनको मुताबिक तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँहरू छुटकारा पाइसक्नु भएको छ। किनभने परमेश्वरको वचन बोल्दा बोल्दै तपाईँहरू छुटकारा पाइसक्नु भएको छ। किनभने प्रेरित 10:44 तपाईँले हेर्नुभयो भने पत्रुसले बोल्दा बोल्दै पवित्र आत्मा उत्रिएको छ, हरेक व्यक्तिले त्यहाँ छुटकारा पाएको छ। हालेलुया। पत्रुस चाहिँ तपाईँ र हामी जस्तै व्यक्ति थियो, तपाईँ र हामी जस्तै व्यक्ति थियो, साधारण व्यक्ति थियो। हाम्रो प्रभु येशूलाई पत्रुसले 3 चोटि इन्कार गरेको थियो, तर पत्रुसको जीवनमा पवित्र आत्मा आउनुभयो। आउनु भएपछि पत्रुसको जीवनबाट पवित्र आत्माले चिन्ह र चमत्कारको काम गर्न सुरु गर्नुभयो। हालेलुया। त्यही भएर तपाईँ र हामी निराशा नहौँ, हरेक समय तपाईँ र हामी राज्य गर्ने व्यक्ति बनौँ, राज्य गर्ने व्यक्ति बनौँ। किनभने यो गाउँ, यो ठाउँ, यो एरिया तपाईँको राज्यको लागि परमेश्वरले तपाईँहरूलाई दिनुभएको हो। हालेलुया। त्यही भएर तपाईँ र हामी साधारण व्यक्ति होइन, किनभने संसारको राज्य होइन, स्वर्गको राज्यको लागि दिनुभएको एउटा अधिकार तपाईँ र हामीले पाएका छौँ। हालेलुया। म यही आश्वासन दिन्छु तपाईँहरूलाई, कहिले पनि तपाईँहरू कमजोरी नहुनुहोस्, कहिले पनि तपाईँहरू निराशा नहुनुहोस्, तर प्रभु येशूमा घुँडा टेक्नुहोस्। हाम्रो गङ्गा प्रसाद प्रोफेट गङ्गा प्रसादजीले भन्दै हुनुहुन्थ्यो, जहिले तहिले भन्दै हुनुहुन्छ। उहाँसँग म हिँडेको लगभग 1 साल जति भयो। जति उहाँसँग हिँड्छु त्यति नै म पवित्र आत्माले भरिँदै जान्छु, अनि मलाई शान्ति र आनन्द त्यति नै आइराखेको हुन्छ। त्यही भएर अगुवाई अभिषिक्त जनसँग जोडिनुपर्छ भन्नको मुख्य उद्देश्य चाहिँ उहाँले तपाईँहरूको बिचमा प्रस्तुत गरिराख्नु भएको छ, अझै पनि गर्नुहुनेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब आउँदो दिनहरूमा तपाईँहरूको मण्डली आजको जस्तो मात्र होइन, तर पवित्र आत्माको आगो बोक्ने मण्डली हुनुहुन्छ। हालेलुया, हालेलुया। हिब्रू 12:29 भनिएको छ परमेश्वर आगो हुनुहुन्छ। हालेलुया। अनि यर्मिया 30:29 भनिएको छ परमेश्वरको वचन आगो हुनुहुन्छ। हालेलुया। तपाईहरू परमेश्वरको वचन पढ्ने, परमेश्वरको वचनलाई बोक्ने तपाईहरू साधारण हुनुहुन्न, तपाईहरू परमेश्वरको आगो हुनुहुन्छ। हालेलुया। म जे भन्छु त्यही भन्नुहोस् त। म परमेश्वरको आगो बोक्ने, मेरो शरीरले परमेश्वरको आगो बोकेको छ। म अब साधारण होइन, म शक्तिशाली भएको छु, पवित्र आत्माले भरिएको छु। यो समय पवित्र आत्माले भरिने समय हो। यो समय मैले छुटकारा हुने समय हो। ठुलो आवाजले भन्नुहोस्, ठुलो आवाजले। जति घोषणा गर्नुहुन्छ तपाईँको जीवनमा प्रोफेटिक वर्ड पुरा हुन्छ, अगमबानी पुरा हुन्छ। तपाईँको जीवनमा अगमबानी पुरा हुन्छ। प्रभु येशूले पनि अगमबानी भन्नुभएको छ, छोरो तिम्रो विश्वासले तिमी निको भएको छौ। यो प्रभु येशूले अगमबानी भन्नुभएको कुरा हो। हालेलुया। उहाँले वचनद्वारा अगमबानी भन्नुभयो, छोरो तिम्रो विश्वासले, छोरी तिम्रो विश्वासले तिमी निको भएको छौ। हालेलुया। यो समय पवित्र आत्माले भरिने समय हो। यो समय मेरो छुटकारा हुने समय हो। यो समय परमेश्वरको महिमा गर्ने समय हो। यो समय मेरो राज्य गर्ने समय हो। मैले साधारण समय पाएको छुइनँ, मैले विजयको समय पाएको छु। परमेश्वर पिता, पवित्र आत्मा, प्रभु येशू मलाई मेरो शिरदेखि पैतालासम्म तपाईँको शक्तिशाली अभिषेकले अहिले भरिदिनुहोस्, अहिले भरिदिनुहोस्। शान्तिको अभिषेक, आनन्दको अभिषेक, विजयको अभिषेक, उद्धार र मुक्तिको अभिषेक, निको हुने अभिषेक मेरो शिरदेखि पैतालासम्म भरिदिनुहोस्। अहिले म निको हुन चाहन्छु, छुटकारा हुन चाहन्छु। आमेन। हालेलुया। खुसी हुनुहुन्छ? हालेलुया। अब हामी अघि पनि हामीले प्रार्थना गरौँ, प्रार्थना गरौँ। हालेलुया। र धन्यवादको साथ, धन्यवादको साथ, धन्यवाद के साथ स्तुति गाऊंगा, यीशु मेरे खुदा, उपकार तेरे है बेशुमार, कोटि कोटि स्तुति धन्यवाद, धन्यवाद के साथ स्तुति गाऊंगा, यीशु मेरे खुदा, उपकार तेरे है बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। योग्यता से बढ़ के दिया अपनी दया से तूने मुझे, योग्यता से बढ़ के Hallelujah, praise the Lord. Hallelujah, hallelujah. Thank you, Jesus. Emmanuel, Holy Spirit. पवित्र आत्मा, म प्रार्थना गर्दछु यो घडी, यो समयमा, यो प्रत्येक मण्डलीको जीवनको लागि। पवित्र आत्मा, यो साँझको समयमा तपाईँ प्रेरित 1:8 पद अनुसार उत्रिसक्नु भएको छ। हालेलुया। प्रेरित 2:1, 2, 4 पद अनुसार तपाईँ जब उत्रिनु हुनेछ, पवित्र आत्माको आगोमा उत्रिनु हुनेछ, अनि तपाईँ पवित्र आत्माको आँधीको वेगमा उत्रिनु हुनेछ। अनि पवित्र आत्मा, यो मण्डलीको भवन तपाईँले भरिदिनु भएको छ।
Yes.
हरेकको माथि पवित्र आत्माको आगोको अभिषेक उत्रिराखेको छ। हालेलुया, हालेलुया। पवित्र आत्मा, तपाईँको अनुग्रह उत्रिएको छ, तपाईँको शान्ति उत्रिएको छ, उद्धार र मुक्ति उत्रिएको छ, विजय उत्रिएको छ। आउँदो दिनमा यो मण्डली यतिकै रहने छैन, तर पवित्र आत्मा तपाईँको आगो बोकेर हिँड्ने मण्डली हुनेछ। पवित्र आत्मा, तपाईँले यो मण्डलीलाई प्रभु तपाईँले राम्रो बनाएर चलाउनु हुनेछ प्रभु। हालेलुया। किनभने यो मण्डली अब साधारण हुँदैन। पवित्र आत्मा, जब तपाईँ उत्रिनु भएको छ, हालेलुया, जब तपाईँ उत्रिनु हुँदाखेरि सामर्थ्य र शक्तिहरूलाई लिएर उत्रिनु भएको छ।
Amen.
ओ Jesus, रेखा थालाबासी रबा थालाबा।
Hallelujah.
पवित्र आत्मा, तपाईँको राज्य आएको छ। पवित्र आत्मा, तपाईँको विजय आएको छ प्रत्येक मण्डलीको जीवनको निम्ति।
Yes, पवित्र।
Holy Spirit anointing, I want to release to everybody in the mighty name of Jesus. Hallelujah, hallelujah. Joy anointing in the mighty name of Jesus. पवित्र आत्मा, तपाईँको शक्तिशाली अभिषेक उत्रिएको होस्, शक्तिशाली अभिषेक उत्रिएको होस्। हालेलुया, हालेलुया। प्रार्थना गर्नुहोस् मण्डली, प्रार्थना गर्नुहोस्। पवित्र आत्माको अभिषेकलाई रिसिभ गर्नुहोस्। जति तपाईँले रिसिभ गर्नुहुन्छ, त्यति तपाईँले पक्रिनु सक्नुहुन्छ।
Yes, hallelujah.
तपाईँले जब हामी दिन्छौँ भने, तपाईँले दिएको कुरो पक्रिनु भएन भने त्यो तपाईँहरूको हुँदैन। जब तपाईँले पक्रिनुहुन्छ, त्यो तपाईँको हुनेछ। हालेलुया, हालेलुया। आजको दिन तपाईँहरू अब माछा मारेको खाने होइन, अब तपाईँ आफैले माछा मारेर खाने हुनुहुन्छ।
Yes, hallelujah.
हालेलुया। किनभनेदेखि माछा मारेको खाने किनेर खाँदाखेरि धेरै दिन हामीलाई पुग्दैन, तर आफैले मारेर खान्छौँ भने हाम्रो जीवनभरि हामीले त्यो माछा खान्छौँ।
Thank you, Jesus. Yes, Amen.
हालेलुया। पवित्र आत्माको अभिषेक तपाईँले लिनुहुन्छ भने त्यो अभिषेकले तपाईँको जीवनभरि शान्ति र आनन्द ल्याउँछ।
Hallelujah. Yes. Yes.
उद्धार र मुक्ति तपाईँको जीवनमा अभिषेकको आगो बोकेर तपाईँ हिँड्न सक्नुहुनेछ।
Yes. Hallelujah.
Jesus, hallelujah. Thank you, Jesus.
परमेश्वरलाई महिमा होस्। Amen.
Hallelujah.
धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।